अम्बक, यो अम्बक चाहिँ कसले खाओस् भन्दै हुनुहुन्थ्यो नि अघि?
यो अम्बक चाहिँ रिमा गुरुङ र बाँदरले।
बा रिमा गुरु र बादलको लागि हो यो?
यो चाहिँ दुईजनालाई रोपिदिएको।
ए दुईजनालाई, हाम्रो लागि चाहिँ होइन दिदी।
फोटो खिच्ने मान्छेले खानु न कहिलेकाहीँ, क्यामराम्यानहरूले पनि।
फोटो क्यामराम्यानहरूले पनि है।
यो चाहिँ
भोक हजुर हजुर।
घरमाबाट ल्याएको मैले ठुलो बनाएर अस्ति फलेको थियो।
के गमलामा रोप्नु भएको थियो?
जस्तै त्यस्तै रोपेको थिएँ।
हजुर हजुर।
अनि
निकै दिन पो भयो त होइन त्यो गार्डन?
निकै दिनपछिमा धेरै घारी भएछ अनि सकेनौँ हामी, अब भोलि मात्रै सक्छौँ।
हजुर हजुर। जस घारी चाहिँ पन्साउनु भयो, घारीहरू पलाउँदै गर्छ है, पन्साउँदै जानुपर्छ होइन?
त्यो घारी त तिनीहरूलाई त त्यो घारी त पन्साउनु पर्छ नि।
हजुर हजुर।
फेला।
गेटनिर यति बेला बोजू सेवारो नमस्कार नमस्कार। आज ठ्याक्कै हजुरहरू पनि यता आइपुग्नु भएछ।
हजुर,
यो आरा धरान गेट त झिलिमिली भएछ नि बोजू।
झिलिमिली भइसक्यो अब।
हजुर, कस्तो लागिरहेछ हजुरलाई?
खुसी, एकदमै सोच्नु नसक्ने खालको खुसी।
खुसी खुसी चलिरहेको छ र यहाँ दृश्यमा देखिराख्नु भएको छ यो चाहिँ तिन चुलामा यसरी पानी लगाइराख्नु भएछ, यो देख्न सक्नुहुन्छ यो। र दर्शक महानुभावहरू, यहाँहरूले पनि यो देख्न सक्नुहुन्छ कि यो एचडिबी रोज यहाँ मितेरी पुलमा चाहिँ अहिले यसरी मेरो चाहिँ बाजे है देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, उहाँहरूले त्यहाँनिर गोड्दै हुनुहुन्छ। आज चाहिँ यहाँ प्रवेश जानलाई निकै निषेधै रहेछ यो नसुकेको कारण है। यो चाहिँ मितेरी पुल हो। भाइ सेवारो नमस्कार, धमाधम छ
नमस्ते दाजु। हजुर, अब जोडाइ दाजु।
जोडाइ हो ल।
हजुर, ढुङ्गाको जोडाइ गर्नुपर्ने। म मसला यहाँ राख्छु।
ए लेभलिङ है, कति फुट हाइट हो यो वाल अब?
यो माथि 1.5 फुट तल 18 भनेपछि झनै 3 फुट चाहिँ 3 फुट हो।
हजुर 1.5 र 18 है। हस् त बाजे ल।
ल ल।
साफ दत्त मामाहरू चाहिँ उहाँहरू चाहिँ यहाँ गोर्खाली चौतारातिरै आउनुभएको होला र के रहेछ त उहाँहरूसँग थोरै हामी जानकारी लिनेछौँ। ल रजन सर, यो के को बिरुवा ल्याउनु भयो आज? अर्कै जात जस्तो देखिन्छ।
होइन, यो फुल नै हो कि ग्रिन प्लान्ट,
हजुर, यो के प्लान भन्छ सर?
ग्रिन प्लान्ट हरियो भइराख्ने।
हरियो भइरहन्छ है। आदरणीय दर्शक महानुभावहरू, यति बेला म नमस्ते धरान अनलाइन मिडियाबाट राम लिम्बू वनेम उपस्थित भइसकेको छु यस श्रम संस्कृति पार्क क्षेत्रमा। र दर्शक महानुभावहरू, आज फेरि पनि दर्शक महानुभावहरू, यति आज 2081 साल साउन महिनाको 28 गते सोमबार रहेको छ। र दर्शक महानुभावहरू, यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुन अनुरोध गर्दछु। र दर्शक महानुभावहरू, यो यहाँ देख्न सक्नुहुन्छ। अहिले म यहाँहरूलाई यस विशेष गरेर आज यो अझ विशेष गरेर दर्शक महानुभावहरू, यहाँहरूलाई म फेरि पनि यो मितेरी पुल, श्रम संस्कृति पार्क, एचडिएस पार्क, रक गार्डन, एचडिबी रोज गार्डन, श्रम संस्कृति पार्क, आरा धरान र झाँक्रीद्वार मौनता क्षेत्रको दृश्य यहाँहरू सामु बिहानै म देखाउनेछु। र दर्शक महानुभावहरू, यहाँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन अनुरोध पनि गर्दछु। र दर्शक महानुभावहरू, आज फेरि यहाँहरूसँग म जोडिन चाहे र हाम्रो मामा आउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो अहिले ठ्याक्कै म यो श्रम संस्कृति गेटमा प्रवेशद्वारमा छु, आइपुग्न लागेँ। र यो प्रवेशद्वार चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ यो चाहिँ तिनजना दाताहरूले चाहिँ यो श्रम संस्कृति गेटको प्रवेशद्वारमा चाहिँ टाली लाउन चाहिँ यहाँबाट उँभो उहाँहरूले सहयोग गर्नुभएछ। तिनजना दाताहरूले। दाताहरूको नाम चाहिँ यो मिना अघिल्लो भिडियोमा, हिजोको भिडियोमा मिना सिंह दिदी राम राईले चाहिँ प्रस्तुत गरिसक्नुभएछ उहाँहरूको नाम। र यो उतापट्टिको गमला है प्लस चौतारा फलाइचा यस्तो राम्रो चाहिँ भइसकेको छ। दर्शक महानुभावहरू, यहाँहरू पनि घुम्न आउँदै हुनुहुन्छ भने यो चाहिँ दृश्य श्रम संस्कृति पार्क श्रमदानबाट बनिएको यस क्षेत्र चाहिँ यसरी देख्न सक्नुहुन्छ यहाँनिर। र यहाँ यो उँभोपट्टि जस्ट यस ठाउँमा ढुङ्गे ढारा बन्दैछ दर्शक महानुभावहरू। र यो पारीको डिपिआर, यो डिपिआर चाहिँ छ। र दर्शक महानुभावहरू, म ठ्याक्कै यो आराधना गेटबाट अब लागिसकेको छु। र दर्शक महानुभावहरू, यति बेला दत्त मामा र पूर्ण साहब पनि आउनुभएको छ। भाइ सेवारो नमस्कार, धमाधम छ,
नमस्ते दाजु। हजुर, अब जोडाइ दाजु।
जोडाइ हो।
हजुर, ढुङ्गाको जोडाइ गर्नुपर्ने, म मसला यहाँ राखिदिएको बाजेहरू
ल खै त बाजे? ए ल बाजे सेवारो बाजे।
नापजाप गर्ने सेवारो।
ए के नापजाप गर्दै हुनुहुन्छ?
अब यसको लेभलिङ गर्नु।
ए लेभलिङ है। कति फुट हाइट हो यो वाल अब?
यो माथि 1.5 फुट तल 18 भनेपछि हुन्छ नै 3 फुट 3 फुट हुन्छ।
हजुर, 1.5 18 है। हस् त बाजे, ल ओके, धन्यवाद छ बाजे।
ल ल ल।
ल यति बेला चाहिँ यो श्रमदान चौतारामा चाहिँ गमला राख्ने काम भइरहेछ। दर्शक महानुभावहरू, यति बेला हाम्रो पूर्ण साहब दत्त मामाहरू चाहिँ उहाँहरू चाहिँ यहाँ गोर्खाली चौतारातिरै आउनुभएको होला र के रहेछ त उहाँहरूसँग थोरै हामी जानकारी लिनेछौँ। दर्शक महानुभावहरू, यो क्षेत्रमा चाहिँ यहाँनिर चाहिँ गोर्खाली चौतारा बन्दैछ र आज चाहिँ यो गोर्खाली चौताराको लागि उहाँहरू विशेष गरेर आउनुभएछ। आदरणीय दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो सर्दो हाइड्रो पावर भनेर श्रमदानबाट निर्मित हो यो चाहिँ सर्दो हाइड्रो पावर। र यहाँ हुँदै यहाँहरूलाई आज फेरि पनि यो बन्दै गरेको मितेरी पुलतर्फ यहाँहरूलाई देखाउन चाहन्छु। दर्शक महानुभावहरू, यति बेला यहाँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मितेरी पुल हो। यहाँ मितेरी पुलमा चाहिँ अहिले यसरी रङ रकुन र यो चाहिँ छाना हो, त्यो बिचमा यो मितेरी पुलको त्यो बिचमा लाउने छानाको लागि यो ल्याइसक्नु भएको छ। र दर्शक महानुभावहरू, यति बेला यहाँ चाहिँ रङ लाउने काम हुँदैछ धमाधम। भाइहरूले यो यसमा चाहिँ कालो रङ लाउँदै हुनुहुन्छ। यस्तो प्राइमर लगाइसक्यो र अहिले कालो रङ लाउने काम भइरहेछ धमाधम।
दर्शक महानुभावहरू, यति बेला यहाँनिर यहाँ देख्न सक्नुहुन्छ, यो आज चाहिँ यहाँ प्रवेश जानलाई निकै निषेधै रहेछ यो नसुकेको कारण है। यो चाहिँ मितेरी पुल हो, यसरी देख्न सक्नुहुन्छ। यो मितेरी पुलमा चाहिँ भित्रबाट पेन्टिङ भइसकेको छ र यतापट्टि यो पारिपट्टि देख्न सक्नुहुन्छ र यो मितेरी पुल बन्दैछ। दर्शक महानुभावहरू, यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यति यसरी यहाँ मितेरी पुलको यो घेराबारामा चाहिँ यहाँनिर चाहिँ बच्चाहरू लड्छ, वृद्ध केटाकेटी लड्छ भनेर नै यसरी यो बार लाउनु भएको र अहिले चाहिँ यहाँनिर पेन्टिङ हुँदैछ। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ यो पेन्टिङ उहाँहरूले चाहिँ पेन्ट गर्दै हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यति बेला यो मितेरी पुल सकिसकेको छ लगभग। अब यो पेन्टिङ सकेर छाना लगाइसकेपछि काम सिद्धिन्छ र अलिकति थोरै दिन होला बाँकी। र यो सकिने लगत्तै सोच्दै नसोचेको राम्रो गोर्खाली चौतारा बन्दैछ। दर्शक महानुभावहरू, यहाँहरूले कल्पना पनि गर्नुभएको छैन होला यो चौतारा त्यस्तो राम्रो चौतारा बन्दैछ। यहाँनिर चाहिँ मासतिर त्यसको डिपिआर यहाँहरूलाई म देखाउन चाहन्छु केही छिन पछाडि। र दर्शक महानुभावहरू, त्यो डिपिआर को लागि चाहिँ अघि आउनुभएको छ आज। र दर्शक महानुभावहरू, यो सोच्दै नसोचेको राम्रो बन्दैछ यो गोर्खाली चौतारा, जहाँ कि नेपाली दाजुभाइहरू चाहिँ Indian army, British army, Singapore पुलिसमा जानुहुने यी तिनवटा आर्मीको समन्वयमा चाहिँ बन्दैछ। र त्यहाँ चाहिँ र यति बेला चाहिँ म यो देखिराख्नु भएको दृश्य चाहिँ एचडिबी रोज गार्डन हो। यो रोज गार्डनमा चाहिँ यसरी बिहानै यसरी यो फाउन्टेन यसरी चलिरहेछ र देख्न सक्नुहुन्छ। र दर्शक महानुभावहरू, अहिले यो बिहानैको दृश्य हो। यो चाहिँ यतापट्टि चाहिँ झाँक्री द्वार हो, देख्न सक्नुहुन्छ। यो झाँक्री द्वार लगायत यतापट्टि चाहिँ हाम्रो बाजे बोजूको फुलबारी हो। उहाँहरूले चाहिँ उहाँहरूको गार्डन उहाँहरूले आफै पर्सनल स्याहार्नुहुन्छ, जानुहुन्छ है। यहाँनिर धुपी सल्लाह उहाँहरूको यो गार्डनमा फुलहरू छ। मेरो चाहिँ बाजे है, देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, उहाँहरूले त्यहाँनिर गोड्दै हुनुहुन्छ। र यो चाहिँ कलमी पनि गरिदिनु भएछ। यो किम्बुको बिरुवाहरू बोटहरू छ र यो विभिन्न प्रजातिको फुलहरू पनि छ यसमा। उहाँहरूले आफै आएर रोप्नु भएको छ। दर्शक महानुभावहरू, यति बेला यो देखिराख्नु भएको दृश्य हो HDB rose garden. HDB rose garden चाहिँ दिदीबहिनी समूहले बनाउनु भएको र यो दिदीबहिनी समूहले चाहिँ श्रमदानबाट 59 दिनमा सम्पन्न गर्नुभएको थियो र दर्शक महानुभावहरू, यति बेला यो पानीको फोहोरा चलिरहेको छ र यहाँ दृश्यमा देखिराख्नु भएको छ यो चाहिँ तिन चुलामा यसरी पानी लगाइराख्नु भएको छ, यो देख्न सक्नुहुन्छ यो। र दर्शक महानुभावहरू, यहाँहरूले पनि यो देख्न सक्नुहुन्छ कि यो एचडिबी रोज गार्डन हो। र दर्शक महानुभावहरू, यति बेला यहाँहरूलाई यो रोज गार्डनमा यतापट्टि दुईजना आमाहरू हुनुहुन्छ, दिदीबहिनीको प्रतिमा राखिएको छ। दर्शक महानुभावहरू, यो चाहिँ गमला र प्लस चौतारा फलाइचा छ र फलाइचामा चाहिँ यसरी आजदेखि यसरी यो रङ लाउने काम चाहिँ सुरु भइरहेछ। यहाँ चाहिँ यसरी रङ लाउँदै हुनुहुन्छ उहाँले।
बिच बिचमा होला, मिलाउनु पर्यो क्या। बिच बिचमा मिलाउँदा भइहाल्छ। त्यो लगाएर त्यो त्यो पङ्न लगाएको कि यहाँ ऊ माथि हाल्ने एकछिनमा गाडी खाली गरेर दिइहाल्यो उता, तर त्यो बङ्कले हाल्छ। रोप्ने हो नि, यत्तिकै राखेको थिएँ।
दर्शक महानुभावहरू, यति बेला यो गमलाको माथिबाट यसरी यो ढुङ्गा लगाइसकेपछि यसको माथिबाट खिच्ने काम, के माथिबाट यसरी यो ढुङ्गा च्याप्ने काम भइरहेछ। यसरी अब एकपछि अर्को गर्दै लगातार यहाँबाट सुरु भइसक्यो र यसरी लाउँदै लाउँदै जानुहुनेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ल रजन सर, यो के को बिरुवा ल्याउनु भयो आज? अर्कै जात जस्तो देखिन्छ।
होइन, यो फुल नै हो कि ग्रिन प्लान्ट,
हजुर, यो के प्लान भन्छ सर?
ग्रिन प्लान्ट हरियो भइरहेको।
हरियो भइरहन्छ है।
मली चाहिँ सबै मर्न थाल्यो कि यो पछि यसले डिस्टर्ब मात्रै गर्छ।
हजुर हजुर, यसलाई
अब यिनीहरू बढ्न दिँदैन कि। अब त खाँडो नलाइराखौँ मैले उता जानु हेर्नु, हाम्रो फुलहरू हुर्काउने हो।
हजुर हजुर। दर्शक महानुभावहरू, आज फेरि यो आराधनाको गेट छेउमा चाहिँ यसरी यो फलाइचा राख्ने कार्यक्रम हुँदैछ।
धाराको ए डराउनु धारा।
हाम्रो जेठी बुहारी होइन? ल दर्शक पनि यति बेला हाम्रो रामप्रसाद राई दडिया दाई हुनुहुन्छ है। उहाँले चाहिँ यसरी खरेटो लाउँदै हुनुहुन्छ यहाँ। यो टाली लगाइसकेर यो चाहिँ अहिले उहाँ चाहिँ श्रम संस्कृति पार्कको गेटनिर
ए भाइ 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 भिडियो बनाउँछु। यो अहिले
यति बेला। बोजू सेवारो, नमस्कार नमस्कार। आज ठ्याक्कै हजुरहरू पनि यता आइपुग्नु भएछ।
हजुर,
यो आरा धरान गेट त झिलिमिली भएछ नि बोजू।
झिलिमिली भइसक्यो अब।
हजुर, कस्तो लागिरहेछ हजुरलाई?
खुसी, एकदमै सोच्नु नसक्ने खालको खुसी, सोच्नु पनि सक्दैनौँ हामी, यतिकै धेरै खुसी।
खुसी खुसी हुनुहुन्छ? हजुर हजुर। अनि आज कहाँ तपाईँहरूको कहाँनिर श्रमदान गर्नुभयो कि के फुल गोड्नुभयो?
आज चाहिँ हामी गार्डन अलिकति बिचल्ली भइराखेको अवस्था, त्यसले गर्दाखेरि गार्डनलाई स्याहारेको आज।
ए आफ्नै। निकै दिन पो भयो त होइन त्यो गार्डन?
निकै दिनपछिमा धेरै घारी भएछ अनि सकेनौँ हामी, अब भोलि मात्रै सक्छौँ।
हजुर हजुर। जस घारी चाहिँ पन्साउनु भयो। घारीहरू पलाउँदै गर्छ है, पन्साउँदै जानुपर्छ होइन?
त्यो घारी त यिनीहरूलाई त त्यो घारी त पन्साउनु पर्छ नि, फेला नपरेको हो, फेला परेपछि ठिक हुन्छ।
हजुर हजुर हजुर। खासै घारी त पन्छिहाल्छ होइन?
नमस्ते, को बोल्नुभयो?
दर्शकबिन यति बेला हाम्रो कमला नानाले अम्बक रोप्दै हुनुहुन्छ।
हजुर, ऊ तिम्रो अब उसमा घरमा अब बिन्दाको माइतीमा त्यतै आउँछु।
यस
पहिले हामी निस्क्यौँ।
होइन, पैसै पैसा बोकेर दिनका दिन मान्छेहरूलाई।
लु भाइ छिटो गर्नु भने जानु।
ल ल दिदी ल।
अन्त
यो के को बोट हो दिदी?
यो अम्बकको बोट नि
अम्बक हो? ए अहिले यो
त्यहाँ चिन्नुहुन्न त्यो अम्बक
अन्त र पनि यहाँ सोध्नु भएको होला नि भाइ।
अम्बक, यो अम्बक चाहिँ कसले खाओस् भन्दै हुनुहुन्थ्यो नि अघि?
यो अम्बक चाहिँ
रिमा गुरुङले।
रिमा गुरुङ र बाँदरले
भोक लाग्यो भने यहाँ आओस् होइन।
बारीमा गुरु र बादलको लागि हो यो?
यो चाहिँ दुईजनालाई रोपिदिएको।
ए दुईजनालाई, हाम्रो लागि चाहिँ होइन दिदी?
अनि फोटो खिच्ने मान्छेले खानु न कहिलेकाहीँ, क्यामेराम्यानहरूले पनि।
फोटो क्यामराम्यानहरूले पनि है।
यो चाहिँ घरमाबाट ल्याएको मैले ठुलो बनाएर अस्ति फलेको थियो।
आ भोक हजुर हजुर। के गमलामा रोप्नु भएको थियो?
जस्तै त्यस्तै रोपेको थिएँ।
हजुर हजुर।
अनि यो यहीँ ल्याउनु भनेर अब होस्, अब यसलाई फल्नु धेरै टाइम लाग्दैन, 1-2 वर्षमा घना हुन्छ होला, बोराको बोरा फलोस् है छ।
अँ अँ बोराको बोरै फल्छ।
अनि फुलहरू छ, यो फुल पनि उनीमा बहिनीलाई कसले दिएर गएको अरे।
हजुर।
डोनेसन गरेर
अब यो फेरि 2 महिनादेखि यहाँ फेरि यो गुन्द्रुक हुन्छ क्या। अनि यहाँ भाइलाई पर गाउँबाट ल्याएको, खनिदियो है यो रोप्छु भनेर।
हजुर
अब यो रोपेर हामी जान्छौँ। यहाँ यो अस्ति म ढिलो आएँ कि यो लालुपाते यतिखेर कोपिला लाग्ने बेला हुन्थ्यो, त्यो पनि गुन्द्रुक हुन आँटेछ।
हजुर।
अनि आज यो रोप्न आएको
उहाँहरूले
हजुर हजुर।
बिहान।
रोपिदिनु हुने हो।
यो कतिवटा बिरुवा लिएर आउनुभएको थियो दिदी?
यसो मेरो अम्बकको बोट हो, अनि यो अस्ति नै ल्याएको, अनि त्यो लालुपाते छ यहाँ त यहीँ भएको हो, रोपिदिन्छु म।
हजुर। ए, यो लालुपाते चाहिँ कस्तो खालको हो दिदी यो?
यो अहिले अस्ति अलिक अबेला भयो, यो लालुपाते चाहिँ फुल फुलिसकेपछि यो भदौदेखि फुलेको, भदौ असोज कार्तिक मङ्सिर पुस 6 महिना यो फुल मर्दैन के।
हजुर।
तर अस्ति म अलिक ढिलो भएँ यो यहाँ आउनु, अलिक चिक्रिक्क परेछ, पानीले चुटेर चुटेछ।
अँ ए अँ
अनि रिमा बहिनीले यहाँनिर म आएर रोप्छु ल भनेको थियो, अनि राखिदिइराखेको
ए
आज। अनि उहाँलाई नै नभ्याएर म काठमाडौँ गएँ, काका गएँ, भ्याइनँ।
हजुर त अनि के बिरामी छु भनेको जस्तो लाग्यो अलिक।
लडेको बल्झिरहेको छ, हल्का निको भएँ, निको।
अहिले के थेरापी गर्दै हुनुहुन्छ भनेर?
थेरापी गर्दै गरेको, अब निको भएपछि यहाँ आउनुपर्छ, फेरि दुख्यो भने फेरि थेरापीमा जानुपर्छ।
ए
बिमारी भयो भने कहिले रेस्ट गर्नुभयो पो जेठो
म रेस्ट गर्दिनँ नि, यहाँ एकचोटि यसो यहाँ होइन ढिलो भनेको 10-15 दिनमा त एकचोटि आउँछु है, हप्ता दिन 10-15 दिन
हजुर हजुर।
भ्याउँदाखेरि त
ए
भ्याउँदा चाहिँ आउँछु ल।
अनि अहिले दिदी के यो श्रमदाताहरूलाई के अहिले खाना खुवाउने के छ नि हजुरको? अब तपाईँ त
अब एक दुई दिन चाहिँ म रेस्ट गर्छु,
ए रेस्ट।
एक दुई हप्ता
1-2 हप्ता हुन्छ कि कहिले हुन्छ, अब पछि चाहिँ खुवाउनु पर्ला। अब दाताहरू पनि एकैचोटि कन्टिन्यू गाह्रो हुन्छ, ब्रेक गरेर।
हजुर।
अब यहाँनिर मेरो बहिनीले यहाँनिर यो हामी नेम प्लेटहरू टालेपछि भाइले यो छिटो छिटो बनाएपछि यहाँ खाना खुवाउनेवाला छ कि, यहाँ सीता माथि हङकङबाट आउनु भएको छ। मेरो मामा भयो, मामाको छोरी पनि हो। अनि यो मेरो रूपमान दाजुले गर्नुभएको छ होइन, गमला प्लस दुईवटा गमला कुर्सी छ यहाँ।
हजुर। चौतारा।
मेरो आफन्तको लहरै छ भनौँ न।
हजुर।
अब त्योदेखि माथि पनि फेरि एउटा गमला र फलाइ चाहिँ आइरहेछ। अहिले रोजन भाइ आउने भन्नुहुँदै थियो, पानी परेर रोक्नु भएन उहाँ त।
हजुर।
भरे आयो भने भरे सल्लाह गर्छौँ हामी। गइरहेको छ, यतिको फुल पनि भयो अहिले त होइन।
आधा धरान र आधा धरानको आधा धरानदेखि गेटसम्म त प्रायः सबै कमला दिदीकै देनहरू मात्रै छ हौ यहाँनिर त। फुलदेखि लिएर गएर गमलादेखि लिएर गएर एभ्रिथिङ।
अब है फुल पनि रोप्ने माथिसम्म त होइन होला, बिच बिचकोहरू पनि होला, तर आउँदैछ फेरि।
हो दिदी यो अँ बिच बिच।
यहाँसम्म त लहरै छ नि त होइन, रिमाको छेउछेउ त।
लहरै।
अनि दिदी अब यो त भयो गमलाको डोनरहरू होइन, खाना खुवाउँदा अहिलेसम्म कतिजना दाताहरूलाई ल्याउनु भयो त दिदी? यसो अन्दाजी गर्दाखेरि सक्नुहुन्छ भन्नु?
अहिलेसम्ममा भर्खरै मेरो यहाँ धनरूप माखी मामाले खुवाउनु भयो होइन, यहाँ ग्याबिन लाउँदा होइन।
हजुर। ह।
अनि राम्रो खालको थियो त्यतिखेर हाम्रो मामाले।
हजुर।
अनि त्यहाँबाट लगत्तै पछि पनि माथि थियो होला हौ, म र मेरो बोजूबाट। अनि फेरि पहिले बोजू सिङ्गल नै होइन, बिन्द्र लिम्बू नेयोङले, अनि सिङ्गल पनि थियो। अनि त्यहाँबाट अगाडि सञ्जीव दुबईबाट सञ्जीव लिम्बूले होइन।
हजुर।
अनि त्यहाँबाट आशिष राईले होइन, मलाई यहाँ नाम होइन फेल भएको आशिष राईले पोर्चुगलबाट है।
हजुर। हजुर।
अनि त्यहाँबाट कसले खुवाउनु भयो, धेरैले खुवाउनु भयो, नाम छुट्यो भने त फेरि गाली खाएर मरिन्छ होला है।
होइन, आएको मात्रै भन्नुहोस् न अब त्यो।
आएको। ए अनि मेरो नन्द सुजा राईले खुवाउनु भयो युकेबाट होइन।
हजुर हजुर।
अनि त्यहाँबाट कसले पो खुवायो हौ त्यहाँबाट। ए अनि मेरो बुहारी छ्यामा सासूको नाति नातिना दुर्गाहाङ लिम्बूले खुवाउनु भयो होइन।
थुप्रै। हजुर।
अनि खै बिर्सेँ, थुप्रैले खुवायो, अब भुलेकोमा नाम भुलेकोमा पछि सम्झेर भन्छु, माफ पाऊ है।
माफ पाउनु है।
सबैले खुवाइरहेछ।
हजुर हजुर।
अन्त नि अब त्यो रिचार्ज ट्याङ्कीदेखिकै खुलाएको हो दिदीले, अहिले खुलाएको हो त्यो ग्याबिन वालदेखिकै थोरै खुलाएको छ। अनि नाम कसरी सम्झेर साथी नोट गर्दै राख्नुपर्छ।
अनि यो हामीहरूले ग्याबिन लाउँदाखेरि त खाना भाले ल्याउँदै आउँदा तपाईँले देखेको होइन एकचोटि बिहान बिहान ग्याबिनवाला भाइहरूलाई खुवाएको नि त्यो
हो त, त्यो भाले त दुइटा ल्याउनु भएको थियो नि तपाईँले। त्यो ग्याबिङको कुरा गरौँ न त ल, अब ग्याबिङमा कतिवटा भाले खुवाउनु भयो दिदी?
ग्याबिनमा 2-3 वटा खाइयो होला, साधारण मासु पनि खाइयो।
त्यति बेला त्यहाँ ग्याबिङको त्यो भालेको सुप त अझै नै याद आउँछ दिदी तपाईँले।
अन्त नि अब तपाईँ भन्नु हुँदैन होला तर
म थिएँ त्यति बेला।
अन्त अब पछि पनि खाउँ भनेको खै कता के हो।
होइन, खानुपर्छ, आएर खानुपर्छ।
अन्त है आएर खानुपर्छ है।
तपाईँको भाषा बुझिसकेँ म।
उसको सट्टा म छु त यहाँ, मलाई खुवाउनु।
अन्त घुम्नु जान्छु भन्दैछ, बिदाई पार्टी गर्नुपर्छ है, तपाईँले गर्नुपर्छ, हामी त खदामाला लाउनुपर्छ है।
मैले गर्नुपर्ने
बिदाई तपाईँले खुवाउनु परेन त, तपाईँको खुसियालीमा।
भाले काटेर। ए अब त्यो त म भइहाल्छ नि। अनि त्यहाँ ग्याबिङ वालमा 3टा भाले खुवाउनु भयो होइन? खाना त तपाईँले त्यहाँनिर लगातार रेगुलर जस्तै खुवाउनु हुन्थ्यो नि ग्याबिङ वालमा त, यहाँ म्याक्स टिमलाई त।
अनि थुप्रै खुवाएँ। ए मान्नुहुन्छ, मेरो दाजु रुकमान दाजुले पनि खाना खुवाउनु भएको छ।
ओहो,
यो हङकङबाट हाम्रो रुकमान दाजु इवाले खुवाउनु भएको छ।
हजुर,
सम्झिँदै आउँदैछु है अब यहाँनिर।
है,
अब अरू छुटेको अलिक बिस्तारै है, थुप्रै खुवाएँ होइन, मेरै तर्फबाट पनि खुवाएँ सुरु सुरुमा होइन।
बिस्तारै बिस्तारै होइन? त्यो जस तपाईँले। हजुर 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 हजुर,
गरेर राख्नु मामा अनि
ए अनि तल त्यो स्टेडियमको यता त्यो साइडमा त्यो उयो लगाउँदा के भन्छ नि, त्यो नालीको माथि त्यो यो उयोलाई यो लाउनेलाई के पो भन्छ, त्यो यो स्ल्याब भन्छ कि के भन्छ, टाइल लगाएको छ नि सानो सानो, त्यो टाइल लाउँदा पनि खुवाएको होइन।
स्ल्याब। हजुर।
त्यतिखेर धेरै सम्राटहरू हुनुहुन्थ्यो त्यतिखेर। त्यो फुल त नजिक नजिक भयो होला हौ भाइ, भएन त्यो त के भयो, धान रोपेको जस्तै भयो।
ए तपाईँले त्यो बार बार्नु भएछ ल।
अलिकति भएन, त्यसलाई ठिक चेन्ज हुनुपर्छ।
ल ल, यो चाहिँ कमला दिदीले ल्याउनु भएको उहाँलाई चाहिँ सहयोगको
कुन साल?
हजुर?
लागि।
यो त भएन। यसलाई नि यसो गर्नु, यो त ऊ भयो नि बार पारेको ऊ कोदो।
बार बारेको जस्तो कोदो जस्तै भयो। ल दिदी नमस्ते, फेरि भेटौँला है।
ल हस् हस्, नमस्ते, हुन्छ, धन्यवाद।